यो भिडियोमा चाहिँ हामी पैसा विथड्र गर्नेवाला छौँ है, जुन चाहिँ तपाईँको राकुतेन सेक्युरिटिजभित्र जुन अमाउन्ट छ त्यो अमाउन्टलाई चाहिँ ब्याक टु आफ्नो ब्याङ्क अकाउन्टमा कसरी तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने कुरा प्र्याक्टिकल तरिकाले हेर्नेवाला छौँ। यो भिडियोको लागि चाहिँ मैले जेपी ब्याङ्कलाई मेन फोकस गर्नेवाला छु, because JP bank सबैभन्दा कमन ब्याङ्क पनि हो। सो if तपाईँले चाहिँ एमयुएफजी ब्याङ्क युज गर्नुहुन्छ या अरू कुनै ब्याङ्क युज गर्नुहुन्छ भने that's fine, तपाईँको राकुतेन सेक्युरिटिजभित्र गर्ने प्रोसेस स्टेपहरू हुन्छ त्यो चाहिँ सिमिलर हुन्छ है त। So let me share you my screen. पैसा निकाल्न अगाडि पहिला हेरिहालौँ मसँग कति पैसा छ। मसँग 26,387 येन रहेछ। अब यो पैसा निकाल्नको लागि चाहिँ मैले माई मेन्युमा गएर न्यू सिक्किन भन्ने जुन बटन छ त्यहाँ तपाईँले सेलेक्ट गर्नुभयो भने चाहिँ यो पेज खुल्छ। बेसिकली यो पेज चाहिँ तपाईँको पैसा हाल्नेवाला न्युकिनवाला बटन भयो, डिपोजिट गर्नेवाला पेज भयो भने विथड्र गर्नको लागि चाहिँ हामीले यतापट्टिको सुकिन भन्ने जुन बटन छ त्यहाँ सिलेक्ट गर्नुभयो भने यो दुईवटा अप्सन आउँछ। यसमा चाहिँ तपाईँ राकुराकु सुकिनवाला बटन सिलेक्ट गर्नुभयो भने चाहिँ यो पेज खुल्छ। अब तपाईँले तल हेर्नुभयो भने चाहिँ मेरो एमयुएफजी ब्याङ्क चाहिँ त्यहाँ रजिस्टर देखाइरहेको छ। इफ तपाईँले फर्स्ट टाइम निकाल्दै हुनुहुन्छ भने सायद तपाईँको स्क्रिनमा चाहिँ यो नदेखाउन पनि सक्छ। अब मैले चाहिँ ब्याङ्क चेन्ज गर्नको लागि चाहिँ सबभन्दा तलको सुकिन साकिस्ते भन्ने जुन आइकन छ त्यहाँ तपाईँले सेलेक्ट गर्नुभयो भने यो पेज खुल्छ। अब यसबाट चाहिँ तपाईँले आफ्नो ब्याङ्कहरू सेलेक्ट गर्न सक्नुहुन्छ। अब कुन ब्याङ्क छ तपाईँको होइन, म चाहिँ युचोबाट निकाल्नु भएर चाहिँ यहाँनिर मैले युचो सेलेक्ट गर्छु। त्यसपछि तल गएर स्टे नेम देखाएको छ, यसमा चाहिँ तपाईँले आफ्नो अकाउन्ट चाहिँ कुन ब्रान्चबाट खोलेको त्यो सेलेक्ट गर्नु होला। इफ तपाईँलाई थाहा छैन भने चाहिँ नर्मली चाहिँ तपाईँको क्यास कार्डमा चाहिँ त्यो हुँदैन, तर तपाईँले चाहिँ यो म वेबसाइट यहाँ स्क्रिनमा राखिदिन्छु, यो वेबसाइटमा गएर तपाईँले आफ्नो क्यास कार्डमा भएको अकाउन्ट नम्बर हाल्नुभयो भने चाहिँ तपाईँले कुन ब्याङ्कबाट चाहिँ अकाउन्ट खोल्नु भएको त्यो देख्न सक्नुहुन्छ है त। यहाँ आएर चाहिँ सबैभन्दा तलमा चाहिँ तपाईँले आफ्नो कोजा बाङ्गो हाल्नु होला। I think it looking fine. यो हालेर तपाईँले खाकुनी सुरु भन्ने क्लिक गर्नुभयो भने चाहिँ त्यसपछि तपाईँको नेक्स्ट अकाउन्ट खुल्छ। अब यसमा चाहिँ तपाईँले आफ्नो कन्फर्मेसन हेर्न सक्नुहुन्छ है, तपाईँको अकाउन्ट नम्बर मिलेको छ कि छैन, ब्रान्च नम्बर मिलेको छ कि छैन, तपाईँको नाम मिलेको छ कि छैन, यो सबै एकचोटि चेक गर्नु होला। त्यसपछि सबभन्दा तल चाहिँ तपाईँको वान टाइम की ओ चुची भन्ने आइकन जुन देख्नुहुन्छ त्यहाँ तपाईँले सेलेक्ट गर्नुभयो भने चाहिँ एकैछिनमा तपाईँको फोनमा फोन आउँछ, वान टाइम पासवर्ड चाहिँ तपाईँलाई भन्छ।
668007。
फोनबाट चाहिँ भनेको त्यो आन्सर बाङ्गो जुन छ वान टाइम की, त्यो वान टाइम की चाहिँ तपाईँले यहाँ हाल्नु होला। त्यसपछि तपाईँले सबभन्दा तल चाहिँ आन्सर बाङ्गो भन्ने छ, त्यसमा चाहिँ तपाईँले आफ्नो पिनकोड हाल्नु होला है, जुन तपाईँले सेयरहरू किन्दाखेरि यताउति गर्दाखेरि हाल्नुहुन्छ त्यो 4 डिजिटको त्यो पिनकोड हाल्नु होला। सो यति हाल्नु भएको छ भने I think everything is fine. त्यसपछि तपाईँले खाक्ते भनेर गएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँको अकाउन्ट रजिस्टर भयो। एकचोटि तपाईँले रजिस्टर गर्नुभएको छ भने it's fine, त्यसपछि तपाईँले गरिरहनु पर्दैन है त। सो now let's see अब तपाईँले कसरी पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि हामी टपमा जाउँ है त। माई मेन्युमा गएर न्यू सुकिन भन्नेमा सेलेक्ट गर्नुभयो र त्यसपछि राकुराकु सुकिनमा गएर जानुभयो भने चाहिँ you can C तल चाहिँ मेरो ब्याङ्कको डिटेल चाहिँ चेन्ज भएको छ। पहिला मेरो एमएफजी थियो, अब चाहिँ युचो छ। अब निकाल्नको लागि चाहिँ मैले सुकिन सुरु भन्ने बटन थिचेर त्यसपछि अब तपाईँले कुन डेटमा निकाल्न सक्नुहुन्छ। सो now अहिले चाहिँ मेरो 18 तारिकमा मैले भिडियो बनाइरहेको छु अनि मेरोमा चाहिँ सबभन्दा फास्टेस्ट डे भनेको चाहिँ 19 देखाइरहेको छ। अब मलाई निकाल्नको लागि चाहिँ यहाँनिर दुईवटा अप्सन छ, अलिकति मात्रै निकाल्ने हो कि इचुबु मात्रै निकाल्ने हो कि सबै सुबेते निकाल्ने। म चाहिँ 1000 मात्रै निकाल्छु है, 1000 मैले यहाँ राखेँ। त्यसपछि तल गएर तपाईँको कन्फर्मेसन भयो, त्यसपछि खाकुनिन गामेन भन्नेमा तपाईँले सेलेक्ट गर्नु होला। यो चाहिँ तपाईँको कन्फर्मेसन पेज भयो, चेक गर्नु होला कहिले आउँछ तपाईँको पैसा भनेर अनि कति रुपियाँ तपाईँले निकाल्न लाग्नु भएको छ यो कुराहरू आउँछ। त्यसपछि तपाईँले सबभन्दा फेरि तल चाहिँ वान टाइम की न चुची भन्ने छ। अब यसमा चाहिँ तपाईँले फोनबाट पाउने कि एसएमएसबाट पाउने भनेर अप्सन छ। एसएमएस गरेपछि I think तपाईँलाई चाहिँ एसएमएस आउँछ है त। सो तपाईँले वान टाइम की हाल्नु भयो र फेरि तल गएर चाहिँ तपाईँले आन्सर बाङ्गा हालेपछि I think everything is fine. त्यसपछि तपाईँले खाक्ते भन्ने बटन थिच्न सक्नुहुन्छ। यति गर्नुभएको छ भने चाहिँ I think तपाईँको प्रोसेस चाहिँ कम्प्लिट भयो। उनीहरूले चाहिँ अब तपाईँको तोकेको डेटमा चाहिँ तपाईँको अकाउन्टमा चाहिँ तपाईँको पैसा आउँछ है त। इन फ्युचरमा पनि सेम प्रोसेसहरू गरेर चाहिँ तपाईँले आफ्नो अकाउन्टबाट चाहिँ पैसाहरू निकाल्न सक्नुहुन्छ है त। त्यस्तो गाह्रो छैन। बट if तपाईँलाई चाहिँ यो प्रोसेसमा कुनै पनि कम्प्लिकेसन आएको छ भने चाहिँ एसएमएस गर्नुलाई मलाई धेरै नै कमेन्टहरू आउनु भएको भएर चाहिँ मैले सबै कमेन्टको एक एक गरेर हेर्न पाइरहेको छैन। तपाईँले मलाई म्यासेज गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ सबै कुराहरू खोलाएर तपाईँले म्यासेज गर्नुभयो भने चाहिँ I will happy to follow you है। Thank you for watching and see you in my next video.